नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा झैँ फेरि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नु भएन च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आजको भिडियोमा म यहाँहरू सामु केही उत्कृष्ट तीनवटा यो फाइनेन्स कम्पनीको स्टक एनालिसिस यहाँ समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिलो स्टक रहेको छ यो गुडविल फाइनेन्स कम्पनी लिमिटेड रहेको छ। यसको यसरी हामी हेर्छौँ भने सम्पूर्ण कुराहरू हामी हेरौँ। सबैभन्दा पहिलो फन्डामेन्टल हेरौँ हामी। यसको मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 6 अर्ब 3 करोडको रहेको छ। चुक्ता पुँजी हेर्छौँ भने 94 करोड 61 लाखको रहेको छ। र 52 हप्ताको हाइलो हेर्छौँ भने 550, 52 हप्ताको लो रहेको छ भने 858 52 हप्ताको हाई रहेको छ। र इपिएस 12 मन्थ ट्रेलिङ टाइम हेर्छौँ भने नेगेटिभमा छ। र इपिएस रिपोर्टेड अहिलेको हेर्छौँ भने 15.81 रहेको छ, यो राम्रो हो। पी रेसियो पनि 15.81 राम्रो हो। पी रेसियो नेगेटिभमा छ, पी रेसियो ट्रेलिङ टाइम नेगेटिभमा छ र पिबी रेसियो 2.74 राम्रै हो। रिटर्न इक्विटी चाहिँ अहिलेको अवस्थामा चाहिँ जिरो रिटर्न दिएको छ, रिटर्न दिएको छैन यो कम्पनीले यसरी हेर्दाखेरि। र ब्रोकर नम्बर 65ले 59 के होल्ड गरेको, 66ले 58 के होल्ड गरेको छैन। ब्रोकर नम्बर 49ले 33 के होल्ड गरेको देखिन्छ। त्यसै गरी यसको डिभिडेन्ड हिस्ट्रीको कुरा पनि गरौँ। अहिले भर्खरको अवस्थामा यसले 77-78बाट यता डिभिडेन्ड दिएको छैन। त्यसै गरी यसको भर्खरको रिपोर्टको आधारमा चाहिँ हेर्छौँ भने फन्डामेन्टल कस्तो अवस्था छ भनेर हामी भर्खरको अवस्थामा यसरी हेर्ने हो भने सरसरी हेर्छौँ भने यसको खुद नाफामा लगभग खुद नाफा र प्रफिट दुवै घटेको छ र क्यापिटल एडिक्वेसी रेसियो पनि घटेको रहेछ, एनपिएल यस्तरी बढेको रहेछ है। भनेपछि फन्डामेन्टल चाहिँ यति खास त्यस्तो राम्रो कम्पनी रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। समग्रमा यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ फाइनेन्स कम्पनीको राम्रो कम्पनी भए तापनि यसको यति खास फन्डामेन्टल चाहिँ राम्रो अहिलेको रिपोर्ट चाहिँ यति खास राम्रो ल्याएको चाहिँ देखिएन है। फर्स्ट रिपोर्ट चाहिँ फर्स्ट क्वार्टर फर्स्टको रिपोर्ट चाहिँ अब अरू रिपोर्टहरू के कस्तो ल्याउँछ भन्ने कुरा हो, तर यो रिपोर्टमा चाहिँ यति खास राम्रो पर्फर्मेन्स चाहिँ देखिएन। यसमा चाहिँ यसरी समग्रमा हेर्छौँ भने यति धेरै राम्रो रिपोर्ट ल्याएको जस्तो देखिँदैन। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई फन्डामेन्टल हामी राम्रो सक्दैनौँ। त्यस कारणले यसलाई सर्ट टर्म ट्रेडिङका लागि चाहिँ हामी यसलाई युज गर्न सक्छौँ है। त्यसै गरी यसरी हेर्दाखेरि जिएफसिएललाई अब टेक्निकल अवस्था यसरी हेर्छौँ भने गुडविल फाइनेन्सको एकदम राम्रो कन्डिसनमा छ। भर्खरै के गरेको छ त यो देख्न सक्नुहुन्छ, भर्खरै आएर बनाएको छ। यो पहिलाको ट्रेन्ड लाइन छ, यसलाई मजाले ब्रेकआउट गरेर माथि गइसकेको छ। र अहिलेको भर्खरैको देख्न सक्नुहुन्छ यो सपोर्टलाई पनि ब्रेकआउट, यो रेसिस्टेन्टलाई पनि ब्रेकआउट गरेर एकदम मजाले माथि गएको छ। यो एकदम कन्फर्म ब्रेकआउट देखाएको छ यसले। त्यस कारणले गर्दाखेरि अहिले यसले कन्फर्म ब्रेकआउट गरेको कारणले गर्दाखेरि अब यसको यात्रा चाहिँ ट्रेन चाहिँ माथि नै जाने हुन्छ। त्यस कारणले गर्दा अब हामी चाहिँ यसमा चाहिँ रेडी भएर बस्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ है यो गुडविल फाइनेन्स कम्पनी लिमिटेडमा। त्यस कारणले गर्दा यति धेरै लामो समय होइन, छोटो अवधिको लागि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हेर्न सक्छौँ। यो एरियाबाट अब माथि ब्रेकआउट गर्दै गयो भने अब पहिलो टार्गेट भनेको यसको चाहिँ हामी यो देख्न सक्छौँ, यो 671सम्मको पहिलो टार्गेट यसले एचिभ गर्न सक्छ। यो टार्गेटलाई पनि ब्रेकआउट गरेर गयो भने फेरि यसले दोस्रो टार्गेट बनाउन सक्ने सम्भावना हामी देख्छौँ। यसलाई यसरी गर्छौँ भने यहाँसम्मको यो दोस्रो टार्गेट बनाउँछ। यसलाई पनि ब्रेकआउट गऱ्यो भने यसको यात्रा भनेको चाहिँ यहाँसम्म चाहिँ 747सम्म चाहिँ जाने चान्सेसहरू चाहिँ बढीमा हामी देख्न सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा हेर्छौँ भने मजाले एन्ट्री हुने बेला भएको छ भन्ने कुरा यो स्टकमा चाहिँ हामी देख्न सक्छौँ। अब के कस्तो रणनीति बनाउने त यस्तो बेलामा भनेर भन्छौँ भने अरू कुनै केही रणनीति बनाउनु पर्दैन अहिलेको बेलामा। जस्तै कि अब यो यहाँबाट बढ्ने नै हो, यहाँसम्म बढ्ने नै हो। अब यहाँबाट रिटेस्ट लिन्छ कि अब कहाँबाट रिटेस्ट लिन्छ, जहाँबाट पनि यसले रिटेस्ट लिन्छ, जहाँबाट पनि यसले फेरि फल गर्छ, तल आउँछ। यो एरियाभन्दा तल ब्रेकडाउन नगरिकन यहीँबाट हायर लो बनाएर जान्छ भने हामी चाहिँ एन्ट्री गर्दा बेस्ट स्ट्रेटेजी बन्न सक्छ। अब कहाँबाट रिटेस्ट लिन्छ, अब यहीँबाट लियो भने सपोज इक्जाम्पल यहीँबाट लिन सक्ने सम्भावना पनि हामी देख्छौँ होइन। अब यहीँबाट लियो भने पनि यसरी यहीँबाट लियो भने भोलि गएर जस्तै अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यस्तरी गएर यसरी तल आएको थियो, यो यसरी गर्दै यसरी बढ्दै गरेको अवस्था चाहिँ हामी देख्छौँ यसमा। सरी, यो हेरौँ, यो देख्न सक्नुहुन्छ, यो यसरी तल आयो अनि फेरि यसरी चाहिँ फेरि तल आएर यसरी गएर यसरी चाहिँ के गरेको छ त मजाले ब्रेकआउट गरेको छ। अब यसको ब्रेकआउट भनेको चाहिँ अब यहाँसम्म रिटेस्ट गरेर यहाँबाट आउँछ कि कहाँबाट आउँछ भन्ने कुरा हो। रिटेस्ट गरेर यसरी फर्क्यो भने यो एरियामा चाहिँ हामी यो पुल ब्याकमा चाहिँ एन्ट्री गर्दा बेस्ट स्ट्रेटेजी चाहिँ बन्न सक्ने सम्भावना चाहिँ हामी देख्छौँ यो एरियामा। यो एरियाबाट अब तल झऱ्यो भने फेरि तल झर्न सक्छ। त्यस कारणले गर्दाखेरि अब हामी यो बेलामा एन्ट्री भयो भने एउटा राम्रो प्रफिट चाहिँ हामीले गेन गर्न सक्ने सम्भावना चाहिँ देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि यो स्टकमा चाहिँ यो स्ट्रेटेजीलाई अपनाएर अगाडि बढ्नु होला, निश्चय पनि राम्रो प्रफिट कमाउन सकिन्छ है। त्यसै गरी अर्को स्टक हेरौँ मञ्जुश्री फाइनेन्सको। यसको पनि यसरी समग्रमा हेर्छौँ भने, फन्डामेन्टल अवस्था हेर्छौँ भने यसको 10 अर्ब 1 करोडको कुल मार्केट क्यापिटलाइजेसन छ। त्यसै गरी चुक्ता पुँजी हेर्छौँ भने 1 अर्ब 35 करोडको रहेको छ। 52 हप्ताको हाई हेर्छौँ भने 561 52 हप्ताको लो, 741 52 हप्ताको हाई रहेको छ। र इपिएस हेर्छौँ 19.72 रहेको छ। इपिएस रिपोर्टेड पनि 13.73 राम्रै हो, पी रेसियो पनि राम्रै हो। भनेपछि फन्डामेन्टल समग्रमा हेर्छौँ भने राम्रै कन्डिसन देखिन्छ है। त्यसै गरी ब्रोकर नम्बर 43 161 के होल्ड गरेको भने ब्रोकर नम्बर 63ले 148 के होल्ड गरेको देखिन्छ भने ब्रोकर नम्बर 60ले 110 के होल्ड गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि यसरी समग्रमा हेर्ने भने यो स्टकलाई फन्डामेन्टल राम्रै स्टक मान्छौँ हामी विगतको दिन। अहिलेको रिपोर्ट अब कस्तो ल्यायो भन्ने कुरा हो, तर अहिलेको रिपोर्ट जस्तोसुकै ल्याए तापनि यसलाई चाहिँ हामी फन्डामेन्टल राम्रै कम्पनी मान्छौँ समग्रमा यसरी हेर्दा। अब यसको चाहिँ डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने भर्खरैको अब 81-82को यसले डिभिडेन्ड दिएर रहेछ 15%को कुल नगद लाभांश यसले वितरण गरेको रहेछ। यो राम्रो कम्पनी हो भन्ने कुरा, फन्डामेन्टल स्ट्रङ हो भन्ने कुरा यो मञ्जुश्री फाइनेन्स कम्पनीलाई हामीले बुझ्न सक्छौँ भने अब यसको टेक्निकल अवस्था के कस्तो छ त भनेर हेर्ने हो भने, सरी फाइनेन्सियल कन्डिसन के कस्तो छ त भनेर हेर्ने हो भने यसरी हेर्ने हो भने भर्खरैको क्वार्टर रिपोर्टको आधारमा 81-82को क्वार्टर फर्स्ट र 82-83को चाहिँ क्वार्टर फर्स्टको रिपोर्टलाई चाहिँ यसरी कम्पेयर गर्छौँ भने, तुलना गर्छौँ भने यसले राम्रो रिपोर्ट चाहिँ ल्याएको छैन। 50.73%को खुद नाफामा गिरावट देख्यो, इपिएसमा पनि गिरावटै देखियो, तर एनपिएलमा चाहिँ बढेको देखेको छु। एनपिएल नबढेको भए यसमा पनि गिरावट देखेको भए राम्रै हुन्थ्यो, तर अहिलेको रिपोर्ट चाहिँ यति खास राम्रो ल्याएको छ भन्ने कुरा हामी बुझ्दैनौँ, किनकि समग्रमा धेरै इन्डिकेटरहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ लगभग रातो नै भएको देख्न सकिन्छ। त्यस कारणले गर्दा यो कम्पनीले भर्खरको रिपोर्ट राम्रो ल्याएको छ, तर फन्डामेन्टल राम्रै कम्पनी हो भन्ने कुरा हामी विगतका दिनहरूको इपिएस रिपोर्ट लगायतका रिपोर्टहरूबाट चाहिँ हामी बुझ्न सक्छौँ है। अब यसको टेक्निकल अवस्था हेरौँ के कस्तो छ त अहिले भर्खरको अवस्थामा। अब टेक्निकल अवस्था त यसको हामीले के देख्छौँ, देख्न सक्नुहुन्छ भर्खरको भर्खरै भन्दा पनि यहाँबाट मजाले ब्रेकआउट गरेर यो देख्न सक्नुहुन्छ, यो सपोर्ट एरिया, यो रेसिस्टेन्स एरिया रहेको थियो यसको, यहाँबाट ब्रेकआउट गरेर मजाले माथि गएको अवस्था देखिन्छ अहिलेसम्म देख्न सक्नुहुन्छ। र मैले यो देख्न सक्नुहुन्छ एउटा प्यारल च्यानल एउटा स्केल बनाएको छु। यो स्केलभन्दा अब चाहिँ अबको दिनमा चाहिँ हामीले हेर्ने भनेको स्ट्रेटेजी भनेको योभन्दा तल जबसम्म जाँदैन तबसम्म ढुक्क भएर एन्ट्री गर्न सक्छ। अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ यो एरिया र यो एरियामा चाहिँ यो बेस्ट बाई हुने चान्सेसहरू चाहिँ देखिन्छ है। त्यस कारणले गर्दा अब यति लामो समयसम्म यहाँसम्म गइसक्यो भनेपछि अब यसको स्ट्रेटेजी के कसरी अपनाउने भनेर हेर्छौँ भने यसमा पनि हामीले चाहिँ के कस्तो स्ट्रेटेजी लगाउने, कस्तो के गर्ने त अब भनेर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ, यो यसरी मजाले गइसकेको अवस्था छ। फेरि तानौँ यसलाई, फेरि तान्दै जाउँ। अब देख्न सक्नुहुन्छ यहाँ यस्तो गरेर यहाँ गयो, अनि त्यसपछि फेरि यहाँ गयो, फेरि यहाँ गयो, फेरि यहाँ तल आयो, फेरि यहाँ गयो, फेरि यहाँ तल आयो, फेरि यहाँ गयो, अनि फेरि यहाँ तल आयो, अनि अहिले गएर यहाँ आइसकेको अवस्था छ। अब यहाँ आयो भने पनि यसले के गर्नुपर्ने हुन्छ त, यो देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ। यो ट्रेन्ड लाइनलाई यसलाई ब्रेकडाउन गर्नु भएन। यसलाई ब्रेकडाउन नगरिकन यही एरियामा यसरी यहाँसम्म पुलब्याक लिएर यसले या त अब कन्टिन्यू माथि गए पनि हुन्छ, यसरी चाहिँ गयो भने एउटा राम्रो ट्रेन्ड चाहिँ कन्फर्म गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिले करेकै छ, त्यस कारणले गर्दा अब करेक्सन लियो भने चाहिँ हामीले हेर्नुपर्ने कुरा हो। अब यहाँ अब कहाँबाट करेक्सन लिन्छ, अब यहीँबाट लिन सक्ला, अब यहाँबाट पनि लिन सक्ला, अब कहाँबाट लिन सक्ला भन्ने कुरा हो, अझै माथि जाला होइन। करेक्सन लियो भने यसलाई यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर केही सोच्नुपर्ने हुन्छ, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले अझै सोच्नुपर्ने हुन्छ क्या। त्यस कारणले गर्दा यो ट्रेन्ड लाइनलाई चाहिँ यसले ब्रेकडाउन गर्न चाहिँ भएन। त्यस कारणले गर्दा यो हेरेर पुलब्याकमा चाहिँ हामी फर्स्ट पुलब्याकको बेलामा ठ्याक्कै यहाँ पुलब्याक लिन्छ, यो टेस्ट गर्न आउँछ, टेस्ट गर्न आयो भने अब कहाँसम्म टेस्ट गर्न आउँछ त्यो बेलामा एन्ट्री हुँदा बेस्ट एन्ट्री चाहिँ हुन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ मञ्जुश्री फाइनेन्स कम्पनी लिमिटेडमा। त्यस कारणले गर्दा टेक्निकल अवस्था यस्तो रहेको छ भन्ने कुरा यहाँलाई समग्रमा जानकारी गराउँछ। अझै साथसाथै यसको अझै केही कुराहरू पनि म यसलाई हेर्न चाहेँ। यसलाई हामी यसरी फिबोनाची रिट्रेसमेन्टबाट पनि हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसरी ट्रेन्ड बेस एनालाइसिस गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ कस्तो सिग्नल जेनेरेट गरेको छ भनेर हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, एकदम मजाको एउटा ट्रेन्ड कन्फर्म गरेको छ यसले। त्यस कारणले गर्दाखेरि अहिले एकदम मजाको छ, देख्नुहुन्छ 731 सम्मको टार्गेट चाहिँ यसले चाहिँ देख्न सक्नुहुन्छ। अहिलेको अवस्थामा हामीलाई दिने चान्सेसहरू छ। 741 भइसकेको अवस्था छ यहाँ। अब हाम्रो चाहिँ योभन्दा पनि माथि 742सम्म जाने चान्सेस चाहिँ बढी देखिन्छ। अहिले गइसकेको छ, तर योभन्दा माथि भनेको चाहिँ यो टार्गेट देख्न सक्नुहुन्छ। यो टार्गेट 833सम्मको टार्गेट चाहिँ यसले दिन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ है यो स्टकमा। त्यस कारणले गर्दा यहाँसम्मको चाहिँ भर्खरै भर्खरै के गरेको छ त यही एरियामा छ। अब यसलाई चाहिँ लगभग भनौँ न यसलाई ब्रेकआउट गर्नुपर्ने आवश्यकता देखिन्छ। अब यसको रेसिस्टेन्ट भनेको नि यही रहेको छ। त्यस कारणले गर्दाखेरि यो रेसिस्टेन्टलाई अब ब्रेकआउट गरेर माथि गयो भने, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै माथि गयो भने, यसलाई यसरी रेस्पेक्ट गर्दै गयो भने यहाँसम्म गयो भने अनि यो देख्न सक्नुहुन्छ यो टार्गेट यसले चाहिँ यो देख्न सक्नुहुन्छ 800 लगभग 32सम्मको टार्गेट चाहिँ हाराहारी चेज गर्न सक्छ है। तर यो फिबोनाची रिट्रेसमेन्ट भनेको चाहिँ यसको चाहिँ यहीँसम्मको हो है, यहाँसम्मको चाहिँ प्योरली हो। त्यस कारणले गर्दा अब यसले चाहिँ यसले तल आयो भने यो ट्रेन्ड लाइनभन्दा तल आयो भने पनि हामीले चाहिँ यो देख्न सक्नुहुन्छ 696, यसलाई ब्रेकआउट गर्नु भएन है। यसलाई ब्रेकआउट गर्नु जबसम्म गर्दैन तबसम्म चाहिँ हामी ढुक्क भएर लगानी गर्दा बेस्ट स्ट्रेटेजी अप्नाउन सकिन्छ। मजाले अब यसलाई पनि ब्रेकआउट गरिदियो भने अब ट्रेन्ड चाहिँ यसले अझै आएर मैले भने यो टार्गेट चाहिँ यसले निश्चय पनि एचिभ गर्छ भन्ने कुरा। यो कुन कम्पनी हो त? यो मन्जुश्री फाइनेन्स कम्पनी लिमिटेडको चाहिँ यस्तो अवस्था देखिन्छ भन्ने कुरा यहाँलाई जानकारी गर्दा। अर्को स्टक यो कुन रहेको रहेछ भनेर हेर्छौँ भने मल्टिपर्पज फाइनेन्स कम्पनी लिमिटेड MPFL रहेछ। यो MPFL यसको पनि यसरी हेर्छौँ भने 3 अर्ब 91 करोडको कुल मार्केट क्यापिटलाइजेसन छ भने 61 करोड 20 लाखको यसको चाहिँ लगभग चुक्ता पुँजी छ, थोरै रहेछ पैसा भनेपछि लाख 10 लाख करोड 10 करोड 61 करोड 2 लाख, 61 करोड 2 लाखको चाहिँ यसको चुक्ता पुँजी रहेको रहेछ र 498 लो रहेको छ भने 747 हाई रहेको छ। इपिएस हेर्छौँ भने 3 दशमलव पोजिटिभै छ, तर 10देखि तल रहेका इपिएस कम्पनीहरूलाई हामीले यति खास राम्रो मान्दैन। फेरि पनि नेगेटिभ हुनुभन्दा पोजिटिभ भएको चाहिँ राम्रो हो भन्ने कुरा यसरी चाहिँ हामी बुझ्नुपर्ने हुन्छ है, अरूको तुलना गर्दा तुलनात्मक रूपमा चाहिँ। त्यसै ब्रोकरमा 669 के होल्ड गरेको देखिन्छ भने 53ले 44 के, 42ले 35 के होल्ड गरेको देखिन्छ। र यसको पनि यसरी डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने डिभिडेन्ड यसले पनि दिएको छैन, यो अहिले दिएको छैन भनेपछि त्यस कारणले गर्दाखेरि पनि यति धेरै रिटर्न दिन नसकेको जस्तो देखिन्छ। अब डिभिडेन्ड नदिए तापनि फाइनेन्सियल कम्पनी यसको फाइनेन्सियल अहिलेको रिपोर्ट यसरी हेर्छौँ भने कस्तो रहेको छ भनेर हेर्छौँ भने रिपोर्टमा चाहिँ देख्न सक्नुहुन्छ एनपिएल यस्तो मजाले बढ्दै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि एनपिएल बढेको भनेपछि निष्क्रिय कर्जा बढ्दै गरेको छ, तर निष्क्रिय कर्जा बढे पनि खुद नाफा र प्रत्यक्ष आम्दानी दुवै बढे भए केही हुन्थेन, बढेन। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई पनि हामी फन्डामेन्टल अहिलेको रिपोर्ट चाहिँ यति राम्रो मान्न सक्दैनौँ है। किनकि इपिएस पनि हामीले हेऱ्यौँ, इपिएस पनि यसरी हेर्दाखेरि चाहिँ 9बाट चाहिँ 8मा आएको छ, यो घट्दै गरेको 8.17%ले चाहिँ घटेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको पनि अहिलेको रिपोर्ट चाहिँ यति खास राम्रो आएको जस्तो देखिँदैन यो मल्टिपर्पज फाइनेन्सको। तर टेक्निकल अवस्था कस्तो छ भनेर हेर्छौँ भने अब टेक्निकल अवस्था चाहिँ हेर्छौँ भने एकदम राम्रो कन्डिसनमा छ, देख्न सक्नुहुन्छ यस्तो मजाले यो ट्रेन्ड लाइनलाई सपोर्ट गरेर रेस्पेक्ट गरेर माथि गएको छ। यो देख्न अब यो सपोर्ट लाइनभन्दा तल आउनु भएन। अब यसको पनि हामी यसरी समग्रमा एनालिसिस गर्छौँ भने यसले पनि के गर्न भएन त भनेर हेर्छौँ भने यसको यो देख्न सक्नुहुन्छ यो मजाले यहाँबाट हाई बनायो, यसरी फेरि यो एरियामा गयो, फेरि यो एरियामा आयो, फेरि यहाँ गयो, फेरि यहाँ आयो, फेरि यो एरियामा गयो, अनि यो एरियाबाट यहाँ आयो, अनि फेरि अहिले आएर यो एरियामा आएर मजाले सस्टेन गरेको छ। अब हामीले हेर्ने हो भने यसरी आएर यहाँ रिटेस्ट गरेर यो एरियाबाट यहाँ कहीँबाट यति एरियाबाट यतिबाट चाहिँ यसले के गर्नुपर्ने हुन्छ, मजाले पुलब्याक लिएर बाउन्स गऱ्यो भने त्यसपछि चाहिँ हामीले चाहिँ एउटा एन्ट्री रणनीति बनाउँदा बेस्ट होला जस्तो देखिन्छ है अब यो एरियामा है। किनभने यसले मजाले ब्रेकआउट गरेको छ एरिया। अब यसलाई ब्रेकआउट गऱ्यो भने अब यो पनि सम्भावना चाहिँ के हुन्छ, यसको पनि ब्रेकआउट हुने सम्भावना चाहिँ हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ बेस्ट स्ट्रेटेजी भनेको चाहिँ यो स्ट्रेटेजी लगाएर हामी गयो भने चाहिँ राम्रो होला जस्तो लाग्छ। यो स्ट्रेटेजीमा चाहिँ यहाँ चाहिँ हामी देख्न सक्छौँ यसलाई ब्रेकआउट हुने बित्तिकै यसको पनि नयाँ टार्गेट भनेको यहाँसम्म जान सक्छ, तर अहिलेको अवस्थामा चाहिँ गएको छैन। त्यस कारणले गर्दा अब यहाँ रिटेस्ट गर्छ कि अब कन्टिन्यू नै हान्छ होइन, यो चाहिँ हामीले चाहिँ हेर्दै गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा पुल ब्याकमा एन्ट्री गर्दा बेस्ट होला जस्तो चाहिँ मैले चाहिँ यो एमपिएफएलमा पनि बेस्ट स्ट्रेटेजी चाहिँ देख्न सक्छु भन्ने कुरा यहाँलाई जानकारी गराउँदै आजको यो एनालिसिसलाई यहीँ बिट मार्न चाहे। हस्त धन्यवाद, शुभ लाभ।